टुरतिर लाग्यो।
साथीहरू खानु 130 वान।
कति मन परेको तिमीहरूको फेभरेट प्लेस? दा मर्छु नि।
के चाहिँ?
ए कस्तो राम्रो फुल पनि फुलेको छ हल्का हरा साथीहरू। पछि साथीहरू बहिनी ज्वाइँसँग हामी चाहिँ टुरतिर लाग्यो। सुन्दरी जलमा सेकुवा खानुलाई। हेर्नुहोस् यता पहाडको भ्यूहरू। यो दाजुले एकदम मिठो सेकुवा भन्नुभएको छ साथीहरू, यसो आएर खाइदिनु होला। सुन्दरी जलमा खोल्दै हुनुहुन्छ हामी चाहिँ।
आउनुहोस् साथीहरू खानु 130 ओन्ली वान। अन्त त फेरि 150 भन्छ नि, यो दाइकोमा मात्र मिलायो।
ओन्लीमा 20 रुपियाँ डिस्काउन्ट सिलमा।
मजाले पाएको छ, ढिलो होस् बरु दाइ।
साथीहरू हामी चाहिँ सुन्दरी जलको पुलमा आइपुग्यौँ है। है बहिनी ज्वाइँसँग हामी चाहिँ धेरै पछि यता टुर लाग्यो। नयाँ वर्षमा हामी चाहिँ यहाँ ओतिएर बसेको, पानी परेर।
ऊ त मान्छे बस्ने हो कि टोइलेट हो त?
खै
ऊ त्यहाँ लुगाले खेलेर हुन्छ, पूजा गर्ने होइन, सुत्ने खाने।
यसपालि त ढुङ्गामा मात्रै रहेछ, पानी छैन रहेछ।
ढुङ्गा ढुङ्गामा गाउँको खोलाको ढुङ्गा
यो गाउँमा चाहिँ यत्रो ठुल्ठुलो ढुङ्गा चाहिँ हुँदैन है, यो कहाँबाट उर्लेर यत्रो ढुङ्गा।
पहिले त यत्रो यत्रो ढुङ्गा बोकेर ल्याउँछ खोलाले, आजभोलि त ल्याउँदैन त।
फुलहरू नि यस्तो राम्रो राम्रो
ढुङ्गा फुटाउनु पनि दिँदैन होला है।
दिने भए त यो उहिले लगिसक्थ्यो नि मान्छेले। यो त प्राकृतिक सौन्दर्यको लागि कस्तो राम्रो।
कत्रो त ढुङ्गा लिएर राखेको जस्तो कि त्यो बारन्ते खोलामा त कहिले पहिला पहिला त यत्रो यत्रो ढुङ्गा बोकाउँदै ल्याउँथ्यो, डङ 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 डङ।
यहाँ छाँगा
स्विमिङ खेल्दा है म त्यहाँ।
स्विमिङ खेल्ने भनेर आएको साथीहरू यत्रो वर्ष बस।
एक वर्ष पहिला पनि त्यही ठाउँमा गएर भिडियो बनाएर हाल्दो रहेछ यो मान्छे, कहीँ पनि नजाँदो रहेछ भन्छ।
वर्ष वर्षमा हामी चाहिँ यही ठाउँमा आउँदै भिडियो। त्यो भिडियो त मेरो आयुमा छैन नि, तिम्रोमा छ। कस्तो राम्रो देखिन्छ हरियाली चाहिँ। मान्छेहरू चाहिँ फेरि यस्तो नराम्रो छ मान्छेहरू चाहिँ।
बस्छ न बुढो, एक छेउमा यहाँ त भात धुन लाग्यो।
टुनुनुनु लुच्छ त्यो अनुसार। ओइ पहिलो त्यसरी बेला पिसी पिसी गरौँ है मान्छे।
ल्याउ न
पहिले म चाहिँ यो रक्सी उ गर्नु पऱ्यो भनेको।
रक्सीको
ए
यो पहिला बोइल गर्दो रहेछ अनि सेकाउँदो रहेछ है।
होइन
हो हो,
हो, एउटा बोइल गरेको हो। साथीहरू
आइज रक्सी बोतल बोतल गर्नु क्या मातिने भयो त।
अर्कोले त खाएछ त।
खुल्ला छ नि।
म त खाइपनि सकियो है साथीहरू।
सक्यो गाइजहरू, म चाहिँ अब बोतलै लाएँ।
सरकारी स्कुलमा नि कसले के भन्ने, लेख्दै दुईवटा हिसाब व्हाइट बोर्ड लेख्दै छाड्दै गएर चुपचाप बस्नु पर्छ।
र त उसले जानेको लेखायो अनि यसो गरम छैन उसो गरम छैन, अनि त्यही भएर हामी जस्तो स्टुडेन्ट हुन्छ साथीहरू बोर्डमा लेखाइदियो, सार्नु मात्र लायो, के हो बुझाउनु ओर्नु छैन।
ठ्याक्कै
यस्तो स्टुडेन्ट नभएर कस्तो हुन्छ।
गोविन्द आचार्यले चाहिँ त्यो
हावा नआएको बेला चाहिँ सुइसिला लाउँदाखेरि आउँछ अरे यहाँनिर। सुइसिला लगाउ त। जाल खाएर मातो भन्दा हाँस्छ। मातेको छैन, यति खाँदा चाहिँ मातिँदैन।
बियर खाएर
एक बोतल खाँदा निकै हिम्मत दिन्छ त होइन त। हावा ठप्प छ अब, हावा आइज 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 भन्नु आउँछ हेर्नु यहाँनिर।
खतरा खतरा गाँजा मार्दो रहेछ आमा।
दिनभरि खायो बस्यो।
स्टोरेज फुल भइराख्नु चाहिँ त नाच।
फोटोहरू तिम्रो चाहिँ कम त कति जिबी छ भने तिम्रो नि युट्युबमै रहेछ 121 पोइन्ट जिबी। युट्युबकै के डाउनलोड गरेको बिचरा फोटोमा 95 जिबी
यो भाइ कहाँको बङ्कर गरेको
युट्युबमा केही डाउनलोड गरेको
मैले एउटा कथा सुनेको होइन, ऊ बेलामा मेरो कथा सुन न।
डिलिट। हजुर हजुर
ऊ बेलामा झरेको रुख होइन, ए रुखको झरेको पात सुइसुरा लाएर लायो भने फेरि माथि नै गएर ऊ हुन्थ्यो अरे हो।
हजुर केही थाहा भएन अब।
म त आज सुनेँ
त्यो कथा सुनेको हो मैले।
त्यसो भए त सबै अब नि पातहरू माथि माथि गइसक्नु पर्ने।
सुइसुरा लाएर खै के बाटो हो, माथि नै गएर टपक्क जोडिन्थ्यो।
त्यो धामीहरूले होला त्यस्तो,
कसले पो भनेको यो कथा त मलाई?
यो कथाको
धामीहरूले होला।
अरू त त्यस्तै हो। अस्ति मम्मीले भनेको कुरा पनि त्यस्तै भयो। राईहरू सप्रियो भने बाघ आउँछ भन्थ्यो, सप्रेन भने चाहिँ स्यालहरू आउँछ।
को मम्मीले भनेको
हाम्रो आमाले हौ, हाम्रो घरतिर क्या उहाँ पुरै उयो छ अरे के, स्यालहरू आउँछ अरे, अनि बाँदरहरू आउँछ अरे।
अहिले
अनि मैले सोधेको, अनि आमा ऊ चाहिँ स्यालहरू चाहिँ कति, ए बाघ चाहिँ आउँछ कि आउँदैन भनेको। बाघ त खै अहिलेसम्म देखेको छैन, गाउँमा राईहरू सप्रो भन्ने मात्रै बाघ देखिन्छ अरे भन्थ्यो। राईहरू सबै बिलाएछ, बाघको अनुहार देख्दैन, जङ्गल चाहिँ ठुलो ठुलो। साथीहरू पिकनिक खाएर म लाग्यो है, ड्राई पिकनिक खाएर ओह्रालै ओह्रालै ओह्रालै। बाटो चाहिँ यस्तो छ, अलिअलि खाइएको छ, लडिनु पनि सकिन्छ। त्यो पातीको रहेछ यहाँ, त्यति बेला चाहिँ दबाई हुन्छ फेरि यसो बोक्नु। जङ्गलतिर आएको छ, के के लाग्छ तितेपाती सुँघ है, के के लाग्छ तितेपाती सुँघ्नुपर्छ के, बाघ साह्रै भूत प्रेतहरू।
ज्वाइँ आइसकेपछि होइन 5 वर्ष बित्छ।
गुन्द्रुक कति मन परेको तिमीहरूको फेभरेट प्लेस, फेभरेट प्लेस गुन्द्रुक।
कहाँ हो गुन्द्रुक?
मन आनन्द हुने ठाउँ छ।
हामी गएको थियौँ त नि राजकुमार, तिमी हामी पनि होइन। भेना गएको छ त, छोरी र भेना लुकामारी गर्दै माथि त रुखमा खिच्यो क्या फोटो।
ए त्यो स्टेपको एउटा भयो होइन, फेरि अर्को माथिको स्टेप कति राम्रो छ,
त्योभन्दा अर्को स्टेप पनि छ।
त्योभन्दा माथिको स्टेप चाहिँ अस्ति हामी बसेर चौरमा खाएको।
के के लगेर जाने त, कहिले जाने भन ल।
अन्य तिमीलाई के के बनाउँछ,
अब 2 हप्ता त रहेछ।
तिमीलाई के के मन लाग्छ तिमी बना, नभनी सल्लाह नगरी ल।
ए ल, अनि के के आएको छ, एकै खालको पर्यो भने त।
होस् न।
फोटोसोटो खिच्ने भए यसरी आउनुहोस् ढुङ्गाघारीमा, बहिनीहरू पुरा खिचिरहेछ। डेन्जर छ नि फेरि सेल्फी खिच्दाखेरि चाहिँ तल झऱ्यो भने त अनि टाउको फेरि। यो चाहिँ मलाई राम्रो लाग्यो हौ, कस्तो राम्रो फुल पनि फुलेको छ, हल्का लहरा लहरा आएको। खाएर आनन्दले अघाएर हिँड्यो। कहिले काहीँ यसो नेचुरल ग्रिन यो गरेर हेर्नु पर्यो नि त हरियाली। चोत्रो हो यो, फलेको छ त, यो त खानु पो हुन्छ त। यहाँ उता टिप्नु एक दुईवटा, यो चोत्रो यो हो, यो फलेछ माथि माथि छ,
के हो यो?
यो खानुहुन्छ।
लु भयो नखा
टिप न उतो माथि एक दुईवटा रातो कालो कालो चाहिँ मैले त नदेखिरहेको कि उतो बहिनीहरूले भनेर। यसो नेचरको अलिकति लिइदिउँ नि, मिठो पो हुन्छ त्यो चाहिँ।
ल।
तिनीहरूलाई पनि देऊ न एउटा एउटा दुइटा दुइटा। खासमा धोएर चाहिँ खानुपर्ने हो। अब
धोएर खानु छैन, जहाँ पाए त्यहीँको मुखमा लाग्छ। ल।
कस्तो मिठो। अब अरू छैन, यति नै, यति नै निकाल न चारवटा। डर लाग्यो फेरि। दाना चाहिँ खानु नहुँदो रहेछ, तितो तितो हुँदो। खै के चाहिँ हो, तर खानु चाहिँ हुन्छ। यो अस्ति काफलसँग टिपेर ल्याइदिइरहेको
अब बिजुकाना चाहिँ किन खाएको यो हो?
बा मर्छु नि यो खाएर।
के चाहिँ चुथ्रो त हो नि यो।
पाकेको छ र।
पाइछ त, यो एउटा चाहिँ खानु त।
भयो म नखाने।
चुथ्रो त लामो हुन्छ, यो त खानु हुँदैन।
खाएको हौ मैले अस्ति काफलसँग।
मरौलाई मिठो छ।
अम्लो अम्लो हुन्छ। दाना चाहिँ चबाउनु नआउँदो रहेछ, तितो हुँदो रहेछ।
थियो जस्तो लाग्यो मलाई पनि।
चराचुरुङ्गीले खाने, हामीले खाँदा मरिँदैन होला।